प्यारा भाइ बहिनीहरू, हामी क्लास 11 को एकाउन्टिङ अन्तर्गत जुन फर्स्ट च्याप्टर छ इन्ट्रोडक्सन, त त्यही अन्तर्गतको एउटा इम्पोर्टेन्ट टपिक लिएर आज उपस्थित भएका छौँ। र इम्पोर्टेन्ट टपिक के त भन्दा टर्मिनोलोजी अफ एकाउन्टिङ अथवा एकाउन्टिङमा युज हुने टर्मिनोलोजीहरू। हामीलाई एकाउन्टिङको हिसाबहरू गर्दाखेरि धेरै प्रब्लम पर्ने या विद्यार्थीहरू झुक्किने भनेकै केमा हुन्छ भने दिएको इन्फर्मेसनमा कुन इन्कम हो, कुन एक्सपेन्सेस हो झुक्किन्छ, कुन एसेट्स हो, कुन ल्याबिलिटिज हो झुक्किन्छ, कुन लङ टर्मको एसेट्स हो, कुन करेन्ट एसेट्स हो झुक्किन्छ, क्यापिटल हो कि होइन हामी थाहा पाउँदैनौँ, रिसिभ हो कि पेमेन्ट हो हामी त्यसमा कन्फ्युज हुन्छौँ, डेप्टर र क्रेडिटर हुन्छ त्यसमा हामी कन्फ्युज हुन्छौँ। त त्यही भएर यदि हामीले टर्मिनोलोजीको बारेमा बुझ्यौँ भने त्यहाँभित्रका ती ट्रान्जेक्सनहरू हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो इन्कम हो, यो एक्सपेन्सेस हो, यो क्यापिटल हो, यो ल्याबिलिटिज हो, यो लङ टर्म एसेट्स हो, यो नन करेन्ट एसेट्स हो या करेन्ट एसेट्स, नन करेन्ट, यी कुराहरू हामी जानकारी लिन सक्छौँ। र त्यसको लागि हामीले बुझ्नु पर्यो कि टर्मिनोलोजी। जबसम्म हामी टर्मिनोलोजीमा पर्फेक्ट हुँदैनौँ नि, हामीले हरेक क्वेसनमा दिने त्यो ट्रान्जेक्सन या क्वेसनले जुन ल्याङ्ग्वेजमा हामीलाई ती कुराहरू दिन्छ हामी कन्फ्युज भएको भइ नै गर्छौँ। र जब यी कुराहरू हामी क्लियर हुन्छौँ नि, तपाईँलाई फाइनल एकाउन्ट तयार गर्ने बेलामा कुन इन्कम, कुन एक्सपेन्सेस, कुन ट्रेडिङ पिएलमा राख्ने, कुन ब्यालेन्स सिटमा राख्ने कन्फ्युज हुँदैन, कुन फिक्स एसेट्समा राख्ने, कुन करेन्ट एसेट्समा राख्ने कन्फ्युज हुँदैन, कुन ट्रेडिङमा राख्ने, कुन पिएलमा राख्ने, ती कुराहरूको बारेमा हामी सजिलैसँगले छुट्याउन सक्छौँ। र त अब अगाडि बढौँ। त टर्मिनोलोजीमा हामीले बुझ्नुपर्ने कुराहरू के के त? त सुरुमा हामी सुरु गरौँ फाइनेन्सियल ट्रान्जेक्सनबाट। त फाइनेन्सियल ट्रान्जेक्सन के हो त? पहिला डेफिनेसन हेरौँ अनि थप डिस्कस गरौँला। त फाइनेन्सियल ट्रान्जेक्सन भनेको a transaction relating to money, money's worth is called financial transaction. It perhaps sales, salaries and wages paid, rent paid, interest paid, commission paid, paid to creditor, receive from debtors etcetera. अर्थात् फाइनेन्सियल ट्रान्जेक्सन भनेको के हो? जुन कारोबार हाम्रो पैसामा या मनीमा हुन्छ नि, हामीले अरूलाई पैसा दिने या पैसा लिने, कि त अरूलाई पैसा दिइन्छ कि अरूसँग पैसा लिइन्छ, या कुनै पनि त्यस्तो ट्रान्जेक्सन जसलाई मनीमा मेजरमेन्ट गर्न सकिन्छ, यति रुपियाँ बराबरको है भनेर एमाउन्टमा जब मेजरमेन्ट गर्न सकिन्छ भने त्यस्तोलाई हामी भन्ने गर्छौँ फाइनेन्सियल ट्रान्जेक्सन। र यस्ता फाइनेन्सियल ट्रान्जेक्सन भनेको बिजनेसमा हुने के के त भन्दा यिनै पर्चेस, सेल्स, एसेट्सहरू पर्चेस गर्दा, हैन, लोनहरू लिँदा, बिजनेस स्टार्ट गर्दा, एक्सपेन्सेसहरू तिर्दा, इन्कम रिसिभ गर्दा, यिनै कुराहरूमा चाहिँ हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरू हुने गर्छ। र यिनै ट्रान्जेक्सनहरू चाहिँ हामीलाई क्वेसनको रूपमा, चाहे तपाईँ जर्नल बनाउनुहोस्, चाहे इक्वेसन होस्, चाहे सब्सिडारी बुक होस्, त त्यस्ता किसिमका क्वेसनहरूमा चाहिँ हामीलाई यिनै फाइनेन्सियल ट्रान्जेक्सनहरू दिने हो, जुन कुरा चाहिँ हाम्रो मनीमा मेजरमेन्ट भएको हुन्छ, यति रुपियाँको यति एमाउन्टको भनेर दिने गर्छ। त त्यस्ता ट्रान्जेक्सनलाई हामी फाइनेन्सियल ट्रान्जेक्सन भन्ने गर्छौँ। त योभन्दा पनि अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो अरू टपिकहरू छ। फाइनेन्सियल ट्रान्जेक्सन के हो, यो त क्वेसनले दिएपछि हामीलाई दिने नै फाइनेन्सियल हो, त्योभन्दा बाहेक अरू त दिँदैन। त अब त्योभन्दा बाहेकका अन्य ट्रान्जेक्सनहरू हेरौँ। पहिलो कुरा क्यापिटल। क्यापिटल हाम्रो जर्नल बनाउँदा पनि क्यापिटलको कुरा आउँछ, इक्वेसनमा पनि क्यापिटलको कुरा आउँछ, ट्रायल ब्यालेन्स बनाउँदा क्यापिटलको कुरा आउँछ, अनि हामी फाइनल एकाउन्ट बनाउँदाखेरि त्यहाँ पनि ब्यालेन्स सिटमा क्यापिटलको कुरा आउँछ। त क्यापिटलको रूपमा जर्नलमा रेकर्ड गरिसकेपछि त्यसलाई ट्रायल ब्यालेन्समा लाने, ब्यालेन्स सिटमा राख्ने भन्ने कुरा त एउटा पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ त केलाई क्यापिटल भन्ने त? हामीलाई जुन ट्रान्जेक्सन दिन्छ त्यहाँ क्यापिटल भनेर त प्राय दिँदैन, त हामीले कसरी चिन्ने त क्यापिटल भनेर? त त्यसमा हामीले के सम्झ्यौँ भने पहिलो कुरा त जब बिजनेस कसैले कसैले त सुरु त गर्छ नै, अटोमेटिकल्ली स्टार्ट हुने त होइन, त्यहाँ कोही न कोही फाउन्डर हुन्छ। अब त्यो फाउन्डर भने एक्लो व्यक्ति पनि हुनसक्छ, एकभन्दा धेरै व्यक्ति पनि हुनसक्छ। त जब कुनै व्यक्ति या दुई चारजना व्यक्ति मिलेर कुनै बिजनेस स्टार्ट गर्छन् भने उनीहरूले आफ्नो पर्सनल प्रपर्टी अर्थात् उनीहरूसँग पहिला त्यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि भएको पर्सनल प्रपर्टी जे जे कुराहरू लगेर बिजनेसमा युज गर्छ सबै एमाउन्टलाई हामीले एकमुष्ट रूपमा भन्दा क्यापिटल भन्ने हो। अर्थात् बिजनेसमा जति रुपियाँ बराबरको त्यहाँ इन्भेस्ट गरिन्छ त्यो भनेको क्यास मात्रै भन्ने कुरा हुँदैन। क्यास हुन सक्ला, घरमा युज गरिरहेको कम्प्युटर ल्यापटप युज गरेको हुन सक्ला, घरमा युज गरेको फर्निचर हुन सक्ला, आफ्नो घरमा प्रयोग गरिरहेको मोटरसाइकलहरू हुन सक्ला। अर्थात् उसको जुन पर्सनल प्रपर्टी हुन्छ घरमा आफूले युज गर्ने गरेको या आफूले घरमा किनेर राखेको, त्यसलाई यदि बिजनेसमा लगेर इन्भेस्ट गर्छ भने त्यो जति रुपियाँ बराबरको इन्भेस्ट टोटल हुन्छ त्यसलाई हामी भन्ने हो क्यापिटल। एकचोटि डेफिनेसन पनि हेरौँ न त। The amount invested by the owner for establishment of a business or for its expansion is called capital. It may be cash, bank balance and other assets. अर्थात् कुनै पनि व्यक्तिसँग भएको उसको पर्सनल जुन प्रपर्टीहरू हुन्छ है, अथवा पर्सनल जुन एमाउन्टहरू हुन्छ त्यसलाई चाहिँ बिजनेस इस्टाब्लिस गर्दा या अर्को कुरा, यहाँ दुईटा कुरा सम्झिनु होला, एउटा इस्टाब्लिसमेन्टको केसमा र अर्को एक्सपान्सनको केसमा। सुरुमा चाहिँ क्यापिटल हुने अनि पछि जब चल्न थाल्यो त्यसलाई एक्सपान्सन गर्ने सिलसिलामा फेरि लगेर पैसा लगानी गर्यो भने त्यसलाई क्यापिटल नभन्ने भन्ने हुँदैन है। सुरुमा स्टार्ट गर्दा जे जति लग्यो त्यो पनि, र त्योभन्दा पछाडि फेरि बिजनेस एक्सपान्सन गर्नु पर्यो, नयाँ ब्रान्च ओपन गर्नु पर्यो, त्यो बेलामा फेरि उसले आफूसँग भएको कुनै पैसा नगद या ब्याङ्क ब्यालेन्स या अरू फर्निचरका आइटमहरू या अरू कुनै पनि टाइप्सका एसेट्सहरू यदि युज गर्छ भने त्यसलाई हामीले क्यापिटल भनेर भन्ने हो है। त यसमा यहाँ भनेको छ क्यास पनि हुनसक्छ, ब्याङ्क ब्यालेन्स हुनसक्छ, त्यसै गरी अदर एसेट्स हुनसक्छ। अब अदर एसेट्स भनेको अघि मैले भनिहालेँ, फर्निचर हुनसक्ला, कम्प्युटर ल्यापटप हुनसक्ला, भेहिकलहरू हुनसक्ला या आफ्नै बिल्डिङै पनि हुनसक्छ। त त्यो चाहिँ यदि बिजनेसको लागि युज गर्यो भने त्यसलाई चाहिँ हामीले क्यापिटल भनेर भन्ने हो। र यहाँ एउटा कुरो म तपाईँहरूलाई थप कुरा यहाँ भनौँ, जस्तो मानौ कुनै हामीले बिजनेस स्टार्ट गर्यो, 5 लाख क्यास लिएर बिजनेस स्टार्ट गर्यो, त्यो 5 लाख बिजनेसको क्यापिटल भयो। अब त्योभन्दा बाहेक मानौ त्यो बिजनेसमा अब हामीलाई कुर्सीहरू चाहियो, घरमा कुर्सी थियो त्यो लगेर इन्भेस्ट गर्यो, मानौ त्यो कुर्सीको प्राइस 10,000 छ। अब घरमा भएको 10,000 को कुर्सी बिजनेसमा लगेर युज गर्नु भने त्यो 10,000 को चेयर अथवा कुर्सी जे हुन्छ त्यसलाई पनि हामीले क्यापिटल भनेर रेकर्ड गर्नुपर्छ। तर त्यही ठाउँमा होइन घरको नलैजाउँ, यही 5 लाख जुन बिजनेस स्टार्ट गर्दाको एमाउन्ट छ त्यसैबाट नयाँ कुर्सीहरू पर्चेस गरौँ भनौँ भने अब त्यो 5 लाखबाट यदि कुर्सी किन्यो भने त्यो चाहिँ फेरि क्यापिटल भएन, किनकि त्यही 5 लाख भित्रबाट किनेको हो कि त्यो थपिएको होइन। त त्यो कुरामा चाहिँ अलिकति केयरफुल हुनु पर्यो। र समग्रमा हामीले के बुझौँ, कुनै पनि व्यक्तिसँग भएको क्यास, ब्याङ्क ब्यालेन्स या अरू कुनै एसेट्स बिजनेसमा लगेर युज गर्छ भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ क्यापिटल। अगाडि बढौँ। ड्रइङ। ड्रइङ भनेको क्यापिटलको ठिक अपोजिट कुरा हो। अब अरू अरू सेक्टरतिर ड्रइङ भनेको त अब चित्र कोर्ने हेर्ने भन्ने बुझिन्छ, तर एकाउन्टिङमा ड्रइङ भनेको त्यो होइन। ड्रइङ भनेको चाहिँ के हो त भने जो अघि हामीले भन्यौँ नि पर्सनल सामानहरू या पर्सनल प्रपर्टी बिजनेसमा लगेर युज गर्यो भने त्यसलाई क्यापिटल भन्छौँ भने ड्रइङ भनेको क्यापिटलको ठिक अपोजिट कुरा हो। त्यो भनेको बिजनेसमा भएको कुनै पनि सामान या पैसा यदि बिजनेसको ओनरले पर्सनल युजको लागि झिकेर घरतिर लान्छ भने या पर्सनल युजको लागि प्रयोग गर्छ भने पैसा, सरसामान, अरू एसेट्सहरू कुनै पनि आफूसँग भएको बिजनेसमा युज गरे क्यापिटल भयो, बिजनेसमा भएको आफूले युज गरे त्यो चाहिँ ड्रइङ भयो। त यसलाई हामीले डिफाइन चाहिँ यसरी गर्न सक्छौँ। It is the amount of cash or other assets withdrawn by the owner for his her personal or domestic use. यो सम्झिनु पर्यो, क्यास अथवा अदर एसेट्स है, क्यास मात्रै भन्ने कुरा हुँदैन। अन्य एसेट्स भनेको जस्तो हाम्रो कुनै एउटा मानव डिपार्टमेन्टल स्टोर छ या कुनै मार्ट छ या भनौँ न किराना पसल छ, हाम्रो घरमा दाल चामल चाहियो भने आफ्नो पसल हुँदा हुँदै हामी अन्त त किन्न जाँदैनौँ नि त, आफ्नै पसलबाट लिएर जाने हो नि। या कहिलेकाहीँ हामीलाई इमर्जेन्सी 2-4 हजार 2-4 सयको आवश्यकता पर्यो, पसलमा पैसा छ भने अब हामी लोन लिनको लागि सरसपट खोज्नको लागि अरू व्यक्तिसँग त जाँदैनौँ नि, छैन भने त छ भने त त्यही पसलबाटै झिकेर लगिन्छ नि त। त्यस्तै कुनै पसलमा मान्नु त्यस्तै बस्ने कुर्सीहरू धेरै छ, घरमा एउटा चेयर चाहियो, अब पसलमा खासै युज भएको छैन भने यहाँ युज भएको छैन यही लिएर जान्छु भनेर लान पनि त सक्ने भयो नि। त्यसरी क्यास पनि या त्यहाँ भएको अन्य सरसामान पनि ओनरले आफ्नो पर्सनल युजको लागि झिकेर लग्यो भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ ड्रइङ है। र यहाँ विथड्रन भनेको चाहिँ झिकेर लगेको भन्ने सम्झिनु पर्यो, बाई the owner भनेको त्यसको मालिकले, र अर्को भनेको चाहिँ पर्सनल अर डोमेस्टिक भनेको आफ्नो उसको व्यक्तिगत या घरायसी प्रयोगको लागि चाहिँ लगेको हुनु पर्यो, अनि ड्रइङ भन्छ त्यसलाई। ल अब हामी जाउँ नेक्स्ट टपिकमा। नेक्स्ट टाइटल भनेको ल्याबिलिटिज। यो अर्को इम्पोर्टेन्ट कुरा हो। भन्दा जति सजिलो छ अर्थात् यसको अर्थ जति सजिलो छ, क्वेसनले दिएको ट्रान्जेक्सनहरूमा ल्याबिलिटिज भनेर छुट्याउन फेरि त्यत्तिकै गाह्रो पनि हुन्छ नि। त्यही भएर यसको कन्सेप्ट तपाईँहरूले क्लियर हुनु पर्यो। नर्मल्ली ल्याबिलिटिज भनेको के, नेपालीमा दायित्व भन्छ। दायित्वको मिनिङै हामीले अर्थै थाहा भएन भने त दायित्व त दायित्व होइन, शब्दको अर्थ लेख भनेर दायित्व मात्रै लेखेर त भएन, त्यो त बुझ्नु पर्यो। त ल्याबिलिटिज अर्थात् दायित्व भनेको के हो भने जब बिजनेसले, ओनरले होइन है, बिजनेसले अरू कसैलाई तिर्नुपर्ने पैसा हुन्छ, सम्झिनु होला, तिर्नुपर्ने अर्थात् फिर्ता गर्नुपर्ने, भविष्यमा कुनै त्यो आफ्नो दायित्वबाट भनौँ न आफ्नो अब्लिगेसन मार्फत त्यो पुरा गर्नुपर्ने छ भने त्यसलाई ल्याबिलिटिज भन्ने हो। एकचोटि डिफिनेसनहरू अनि थप छलफल यसमा गरौँला। त यहाँ के भनिन्छ भने liability are the obligation or debt that are the enterprise must pay in money or service at some time in the future. अर्थात् ल्याबिलिटिज भनेको त्यस्तो दायित्व हो जुन चाहिँ बिजनेसले, सम्झिनुहोस् है, यो अब्लिगेसन अर डेप्ट भनेको ऋण जस्तो हो, त्यो चाहिँ हामीले के गर्नु पर्यो त भन्दा must pay in money or service, त्यो चाहिँ हामीले कि त पैसा दिएर चुक्ता गर्नु पर्यो कि हामीले कुनै सर्भिस दिएर चुक्ता गर्नु पर्यो। कुरो बुझ्नुभयो कि भएन है? कि पैसा तिरेर या पैसा दिएर त्यस्तो ल्याबिलिटिजहरू या अब्लिगेसनहरू हामी क्लियर गर्ने गर्छौँ या सर्भिस प्रोभाइड गरेर त्यस्तो अब्लिगेसनहरू क्लियर गर्ने गर्छौँ। फर इक्जाम्पल, म एउटा टिचर हुँ, एकाउन्ट पढाउने। कुनै एकजना स्टुडेन्टले मलाई अफर गर्यो या स्टुडेन्टको प्यारेन्ट्सले मलाई भन्नुभयो मेरो बाबु नानी जो हो एकाउन्टमा एकदम कमजोर भयो, तपाईँले आएर पढाइदिनु पर्यो। हेर्नुहोस् है, अब उहाँले मलाई ल हुन्छ डेट फिक्स गरियो, ल फलानु गते यतिबाट गतेबाट सुरु गर्ने, तर मलाई पैसाको आवश्यक छ, मलाई 10,000 चाहिँ दिइराख्नुहोस् न अहिले, म 2-4 दिन पछाडि आएर पढाइदिन्छु भन्यो भने अब मैले त्यो 10,000 यदि पाएँ भने या उहाँहरूले मलाई दिनुभयो भने मेरो लागि त्यो दायित्व भयो। त्यो दायित्व मैले कसरी चुक्ता गर्नु पर्यो? या त मैले उहाँको बच्चालाई पढाएर चुक्ता गर्नु पर्यो, त्यो भनेको मैले सर्भिस प्रोभाइड गरेर क्लियर गरेको भयो। दोस्रो कुरा, मैले पढाइदिन्छु त भने मेरो टाइमिङ मिलेन, टाइमिङ मिलेन भने अब मैले उहाँको पैसा खान मिल्छ त? मिल्दैन नि। त त्यस्तो बेलामा ल मेरो टाइम मिलेन, अर्को कुनै टिचर खोज्नुहोस् है भनेर मैले पैसै उहाँलाई फिर्ता गरेर त्यो मेरो ल्याबिलिटिज क्लियर गर्नुपर्ने हुन्छ। यसरी यो ल्याबिलिटिज क्लियर गर्नको लागि चाहिँ कि त क्यास नै रिटर्न गर्नु पर्यो या क्यास पे गर्नु पर्यो या सर्भिस प्रोभाइड गरेर त्यस्तो ल्याबिलिटिजहरू चाहिँ चुक्ता गर्नुपर्ने हुन्छ। र यो पनि कहिले त इन the future, भविष्यमा, यो आजको अहिलेको अहिले हुँदैन के। यो आज भयो भने कम्तीमा भोलि पर्सि या एक हप्ता पछाडि या एक महिना पछाडि या 15 दिन पछाडि या नेक्स्ट इयर भनेर भविष्यमा मात्रै अर्थात् फ्युचरमा मात्रै यो चाहिँ हामीले क्लियर गर्ने गर्छौँ। र प्रेजेन्टमा यो ल्याबिलिटी चाहिँ क्रिएट हुन्छ भने जहिले पनि यो क्लियरेन्सले फ्युचरमा मात्रै हुने गर्छ। र यो ल्याबिलिटिजका धेरैवटा टाइप्सहरू छन्, त्यो मध्ये मुख्य रूपमा हाम्रो दुईवटा टाइप्सहरू भन्छ। अब हामी त्यसको बारेमा थोरै छलफल गरौँ। ल्याबिलिटिज दुई किसिमको हुन्छ, एउटा करेन्ट ल्याबिलिटिज। अब करेन्ट भनेको चालु भनेको र करेन्ट ल्याबिलिटी भनेको के हो त पहिला डिफिनेसन हेरौँ अनि यसमा थप छलफल गरौँला हामी। They are obligation that are payable within a period of 1 year. सबैभन्दा इम्पोर्टेन्ट कुरा यो, within a period of 1 year, अर्थात् एक वर्षभित्रमा हामीले क्लियर गर्नुपर्ने ल्याबिलिटिजहरू छ भने त्यस्तोलाई हामी भन्ने गर्छौँ करेन्ट ल्याबिलिटिज। थप के भन्छ यहाँ? क्रेडिटर अर्थात् account payable, bills payable, note payable, outstanding expenses, bank overdraft, advance income are the example of current liabilities. यी चाहिँ एक्जाम्पलहरू भए। त अब तपाईँहरूले यहाँबाट सम्झिनु पर्यो। जस्तो एक दुईवटा कुरा म तपाईँहरूलाई भनौँ करेन्ट ल्याबिलिटीको कुरामा। हामी बिजनेस गर्छौँ, बिजनेसमा कहिलेकाहीँ पैसाको अभाव हुन्छ, सरसापट लिइन्छ अथवा कतैबाट लोन लिइन्छ। तपाईँ कुनै एउटा साथीसँग सापट मागेर बिजनेसमा लगानी गर्नु भने त्यस्तो वर्षौँ वर्षसम्म म अर्को वर्ष तिर्छु भन्दा पाइँदैन, त्यो भनेको छोटो समयमा तिर्ने हो। तपाईँले साउबाट उधारोमा सामान किनेर ल्याउनु भयो, मलाई अहिले उधारो दे म एक वर्ष पछाडि तिर्छु भन्यो भने दिँदैन। तर त्यही ठाउँमा तपाईँ ब्याङ्कसँग लोन लिन जानु भने उसले मलाई एक वर्षको भन्यो भने एक वर्षको लागि मात्रै त हामी लगानी गर्दैनौँ भन्न सक्छ। 5 वर्ष 10 वर्षको लागि उनीहरूले लङ टर्मको लागि हेर्छ, अर्थात् त्यो ब्याङ्कबाट हामीले लिएको लोन चाहिँ 5 वर्ष 10 वर्षभित्रमा तिर्नुपर्छ भने त्यो चाहिँ करेन्ट ल्याबिलिटिज भएन, नन करेन्ट ल्याबिलिटिज भयो। करेन्ट ल्याबिलिटी भनेको चाहिँ विदिन 1 इयरमा, र यहाँ जुन एक्जाम्पलमा छ क्रेडिटर या एकाउन्ट पेबल, यो भनेको चाहिँ हामीले साहुहरूसँग उधारोमा सामान किनेको 2 महिना 3 महिना होला, तर त्यतिभित्रमा त तिर्नु पर्यो। अर्को बिल्स पेबल भनेको त्यही उधारो सामान ल्याउँदाखेरि कागज गरेर ल्याएको, यति टाइममा तिर्छु भनेर एउटा एग्रिमेन्ट सहितको भयो भने त्यसलाई हामीले भन्ने हो बिल्स पेबल। नोट पेबल पनि त्यही हो, एग्रिमेन्ट गरेर यति समयभित्रमा तिर्छु भनेर पैसा लिएको छ भने त्यसलाई हामी नोट पेबल भन्छौँ। तर यी सबै भनेको विदिन 1 इयरको पेमेन्ट पिरियडमा हुन्छ। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी रहेको खर्च, जस्तो स्टाफलाई काममा लगाइयो, यो महिनाको स्यालेरी यति भन, तेरो स्यालेरी अर्को वर्ष तिर्छु दिन्छु भन्यो भने पक्कै पनि त्यस्तोले मान्दैन, अर्थात् त्यस्तोले काम गर्दैन। घरबाट यो महिनाको म अर्को महिना तिर्छु भन्न सकिएला, अर्को वर्ष तिर्छु भन्यो भने घरबेटीले हामीलाई बस्न दिँदैन। त्यो भनेको विदिन 1 इयरमा पे गर्ने भयो। अर्को ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कबाट सर्ट टर्मको लागि हामीले लिने लोन, यो चाहिँ विदाउट कोल्याट्रलको हुन्छ। त्यस्तै एडभान्स इन्कम, एडभान्स इन्कम भनेको हामीले भोलि या पर्सि या नेक्स्ट मन्थमा काम गरिदिन्छु भनेर अगाडि लिएको पैसा। अघि भर्खर मैले एक्जाम्पल दिएको थिएँ नि, कसैले मलाई ट्युसनको लागि अफर गर्यो, एडभान्समा मैले पैसा लिएँ, त मैले यदि पढाइनँ भने त त्यो पैसा त तुरुन्तै फिर्ता गर्नु पर्यो, या म अहिले पैसा लिन्छु अर्को वर्ष एक वर्ष पछाडि पढाइदिन्छु भन्न त मिल्दैन नि। त्यो भनेको सर्ट टर्ममा हामीले पेमेन्ट गरिसक्नुपर्छ, चाहे सर्भिस प्रोभाइड गरेर हो या क्यास पेमेन्ट गरेर होस्। त्यही भएर एडभान्स इन्कम पनि करेन्ट ल्याबिलिटीमा पर्ने गर्छ। त्यस्तै अर्को टपिकमा हामी छौँ, यो करेन्ट ल्याबिलिटीको पार्ट सक्यो। अर्को भनेको चाहिँ हाम्रो नन करेन्ट ल्याबिलिटी या यसलाई लङ टर्म ल्याबिलिटी पनि भन्छ। यो लङ टर्म ल्याबिलिटी भनेको चाहिँ अर्कालाई तिर्नु पर्ने त हो, तर विदिन 1 इयरमा होइन, एक वर्षभित्रको पिरियडमा होइन, एक वर्षभन्दा लामो समयसम्ममा तिर्दा मिल्ने हुन्छ। र नर्मल्ली यो भनेको चाहिँ हाम्रो ब्याङ्क लोन मात्रै हुन्छ। र डिफिनेसन हेरौँ, they are the long term obligation of the entity अर्थात् business, usually payable after a period of 1 year, loan from bank and bond. अब यो बोन्ड डिभेन्चर भन्ने कुरा यिनीहरू चाहिँ कम्पनीको कुराहरू हो। अहिले हामीले क्लास 11 मा भनेको चाहिँ कम्पनीको कुरा होइन, हामी यहाँ प्रोप्राइटरसिप बिजनेस अथवा सोल ट्रेडिङ बिजनेसको मात्रै कुरा गर्छौँ। त्यही भएर यो बोन्ड र डिभेन्चर चाहिँ हाम्रो 11 मा चाहिँ आउँदैन है। र अहिले हामीले बुझ्नै पर्ने भनेको चाहिँ यही लोन फ्रम ब्याङ्क मात्रै हो। ल, लोन फ्रम ब्याङ्क भनेको नर्मल्ली ब्याङ्कले त्यसरी लगानी गर्ने भनेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि गर्छ। उनीहरूले लङ टर्मसम्म त्यहाँबाट चाहिँ ब्याज आइरहोस् भनेर त्यसरी लङ टर्म टार्गेट गर्छ। त्यही भएर यो लङ टर्म ल्याबिलिटिजमा पर्ने अथवा नन करेन्ट ल्याबिलिटीमा चाहिँ यही ब्याङ्क लोन मात्रै सम्झिनु भए हुन्छ। अनि are the example of non current liability. अब एउटा कुरो म यहाँ तपाईँहरूलाई क्लियर गर्न मन लाग्यो, जस्तो मान्नु नेपालको आर्थिक वर्ष भनेको असाढ अन्तिममा क्लोज हुन्छ। सुन्नुहोस् है, असाढ अन्तिममा, अथवा त्यो पनि अलिक तपाईँहरूलाई बुझ्न गाह्रो होला। मानौ चैत अन्तिममा कुनै कम्पनीको फिस्कल इयर अथवा आर्थिक वर्ष सकिन्छ, उसले यो महिनाको घरबाट अर्को महिनाको 10 गते भित्रमा तिरिसक्ने भन्ने शर्त राखेको छ। अब त्यो हुँदा चैतको घरबाट त वैशाखमा जाने भयो होइन, फागुनको चैतमा तिर्ने भयो, चैतको वैशाखमा, वैशाखको जेठमा जाने भयो नि त। अब त्यहाँ बिचमा इयर त चेन्ज भयो हेर्नु, चैत हुँदा ल मान्नु 79 थियो भने वैशाख लाग्यो भने 80 भयो। अब त्यहाँ 79 को घरबाट 80मा तिर्यो, एक वर्ष पछाडि तिर्यो भन्ने कुरा चाहिँ हामीले सम्झिनु भएन नि, किनकि त्यहाँ त एक दिनमा पनि तपाईँको इयर चेन्ज भएको हुन्छ। चैतको लास्ट डेट र वैशाखको 1 गते भने त एक दिनको डिफ्रेन्स हो नि, तर हामीले हेर्दा त 2079 र 80 देखिन्छ। त त्यो इयर भनेको होइन है, हामीले मन्थ अनुसार जाँदाखेरि त त्यहाँ मान्नु चैतको भाडा यदि वैशाखको 10 गते तिर्यो भने जम्मा त्यहाँ कति मात्रै फरक पर्छ, 10 दिन पछाडि तिरेको छ, त्यो भनेको लेस देन 1 इयर हो। र एक वर्ष भनेको चाहिँ त्यो 12 मन्थभन्दा ढिलो तिर्ने भन्न खोजेको है। त्यही भएर त्यो 70 80 त्यो टाइपले चाहिँ नहेर्नु होला, मन्थ हेर्नुपर्छ हामीले। र त्यसलाई चाहिँ एक वर्षभन्दा छिटो तिर्ने भए करेन्ट ल्याबिलिटी, ढिलो तिर्दा हुने भए नन करेन्ट ल्याबिलिटिज भनेर भन्ने गरिन्छ। ल अगाडि बढौँ फेरि। अर्को टपिक आयो एसेट्स, अर्को इम्पोर्टेन्ट टपिक, अलिकति झुक्क्याउन सक्ने धेरैवटा टाइटलहरू भएको। त नर्मल्ली हामी एसेट्स भनेको के हो भन्ने बित्तिकै सायद तपाईँहरूको पनि मनमा आइसक्यो होला, एसेट्स भन्ने बित्तिकै कसैको दिमागमा घर आएको होला, कसैको दिमागमा गाडी आएको होला, कसैको दिमागमा गरगहनाहरू आएको होला, कसैको दिमागमा फर्निचर आएको होला, कसैको दिमागमा ब्याङ्क ब्यालेन्स क्यास ब्यालेन्सहरू आएको होला। तर यी भनेका मात्रै के हुन्, एक्जाम्पल अफ एसेट्स मात्रै हुन्। यी भनेका एसेट्सका एक्जाम्पल मात्रै हुन्, रियल डिफिनेसन त्यो होइन। डिफिनेसन के हो त एकचोटि हेरौँ।
Any property belongs to a business concern is called assets. They are economic resource of an organization that can usefully express in monetary terms. यो सम्झिनु पर्यो। अर्थात् त्यस्तो प्रपर्टी जुन चाहिँ एउटा बिजनेस कन्सर्नको ओनरसिपमा रहन्छ, अर्थात् मेरो भन्ने उसले भन्न पाउँछ त्यस्तो प्रपर्टीहरू, र they are economic resources of an organization. त्यो भनेको चाहिँ अर्गनाइजेसनको आर्थिक स्रोत पनि हुन्, त्यहाँबाट उनीहरूले पैसा पनि कमाउँछन्। अनि that can usually express in monetary item भनेको त्यसलाई चाहिँ मोनिटरी आइटममा एक्सप्रेस गर्न पनि सकिन्छ। अर्थात् तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नि, यो बुकमा कहीँ लेखेको होला नहोला I don't know है, मैले मात्रै तपाईँहरूलाई बुझाउन खोजेको। सिम्पल तपाईँहरू कसरी बुझ्नुहोस् भने त्यस्तो कुरा जसबाट हामीले क्यास लिन सक्छौँ क्या, जसलाई हामी बेच्न सक्छौँ या जसको युटिलाइजेसनबाट हामीले पैसा कमाउन सक्छौँ भने त्यो हाम्रो लागि एसेट्स हो। हेर्नुहोस्, दुईवटा कुरा याद गर्नु, कि बेचेर पैसा आउनु पर्यो कि युटिलाइज गरेर पैसा आउनु पर्यो। जस्तो अघि जति पनि हामीले एक्जाम्पल भन्यौँ नि, त्यो सबैबाट हामीले पैसा कमाउँछ के। जस्तो बिल्डिङ तपाईँ बेच्नुहोस् पैसा आउँछ, भाडामा लाउनुहोस् त्यो पनि पैसा आउँछ। भाडामा लगायो भने ओनरसिप चेन्ज भएन, मेरै भन्ने भयो तर भाडा आयो। जग्गा बेच्नुहोस् पैसा आउँछ, भएन भाडामा लाउनुहोस् त्यहाँबाट पनि पैसा आउँछ। फर्निचर बेचे पनि पैसा आउँछ, भाडामा लगाए नि पैसा आउँछ। त त्यो टाइपकोहरू। अब क्यास भनेको त आफैमा क्यास नै भइहाल्यो। अब जस्तो हेर्नुहोस् है, म अहिले यहाँनिर एकाउन्ट्सको बारेमा कुरा गरिरहेको छु, एकाउन्ट पढाइरहेको छु, किनकि मलाई थोर बहुत एकाउन्टको नलेज छ। मैले यही नलेज सेयर गरेको भरमा मैले विभिन्न ठाउँमा कलेजमा पढाइरहेको हुन्छु, ट्युसन पढाइरहेको हुन्छु, भिडियो बनाइरहेको हुन्छु र त्यहाँबाट सबै ठाउँबाट मलाई के क्यास आइरहेको हुन्छ। त्यो भनेको अब मैले अर्को यहाँ क्लास लिएँ या अरूलाई पढाएँ भने मसँग भएको एकाउन्टको नलेज जिरो त हुँदैन नि, मात्रै मैले के हो मसँग भएको एकाउन्टको नलेज युटिलाइज गरेको। त्यही भएर मसँग भएको एकाउन्टको नलेज मेरो लागि एसेट्स भयो क्या, किनकि मैले यसबाट क्यास जेनेरेट गरिराखेको छु नि त, पैसा कमाइराखेको छु नि त। त्यही भएर बिजनेसको केसमा पनि यही हुन्छ कि ओनरसिप चेन्ज गर्दा या बेच्दा या त्यसलाई युटिलाइजेसन गर्दा त्यहाँबाट क्यास कमाउँछ या क्यास कम्पनीले पाउँछ भने त्यसलाई हामी भन्ने गर्छौँ एसेट्स। र बिजनेसको केसमा हेर्नुहुन्छ भने यस्ता एसेट्स विभिन्न टाइपको हुन्छ। नर्मली हामीले दुईवटा क्याटेगोरी छुट्याउँछौँ, करेन्ट एसेट्स र नन करेन्ट एसेट्स। जसरी अघि ल्याबिलिटीको छुट्याइयो नि त्यसै गरी, तर त्योभन्दा पनि यसमा चाहिँ नन करेन्टभित्र अलिक बढी कुराहरू पर्ने हुँदा मैले टाइटल वाइज छुट्याइदिएको छु। यसमा पहिलो नम्बरमा जाउँ, करेन्ट एसेट्स। त हामीले अघि करेन्ट ल्याबिलिटीमा के भन्यौँ भन्दा एक वर्षभित्रमा पेमेन्ट गर्नुपर्ने ल्याबिलिटिजहरूलाई करेन्ट ल्याबिलिटिज भनिन्छ भने जस्तै अब एसेट्समा पनि एक वर्षभित्रमा यदि क्यास पाइसकिन्छ भने त्यस्तोलाई भनिन्छ करेन्ट एसेट्स। एक वर्षभित्रमा क्यासमा कन्भर्ट भइसक्ने। अब क्यासमा त जे कुरा पनि कन्भर्ट गर्न सकिन्छ, बिल्डिङै बेच्न सकिएला, जग्गै बेच्न सकिएला, फर्निचरै बेच्न सकिएला, तर त्यो होइन। यो भनेको चाहिँ के, ती चाहिँ एसेट्स पनि फिक्स एसेट्स भन्छौँ हामी, अहिले आउँछ अर्को टपिकमा होइन। त यो चाहिँ बिजनेस ट्रान्जेक्सनको सिलसिलामा अटोमेटिकल्ली क्यासमा कन्भर्ट हुने भनेको। जस्तो पसलमा तपाईँले सामान राख्नु भएको छ, ग्राहक आयो भने बेचेर पैसा आइहाल्यो नि त, आयो कि आएन यसो सम्झिनुहोस् त। तपाईँले कसैलाई उधारो बेच्नुभयो, ल 15 दिनको लागि, महिना दिन, 2 महिनाको लागि भनेर उधारो बेच्यो, 2 महिना पछाडि त उसले पैसा तिर्छ नि त, क्यासमा कन्भर्ट भयो नि होइन। तब होला एक दुईचोटि लु पैसा तिर्ने बेला भयो भनेर जानकारी गरौँला। अब हुनसक्छ पैसै नतिरिकन भाग्देला, त्यो भयो भने त्यो त बिजनेसको लागि लस भयो, त्यसलाई त एसेट्स मान्न सकिएन। त्यो लसको टपिकमा पछि हामी पढ्छौँ ती कुराहरू। र अहिले तत्कालको लागि तपाईँले के बुझ्नु पर्यो, करेन्ट एसेट्स भनेको बिजनेस ट्रान्जेक्सनको सिलसिलामा हुने त्यस्ता एसेट्स जुन एसेट्स विदिन 1 इयरमा चाहिँ क्यासमा कन्भर्ट हुन्छ, अथवा त्यस्तो एसेट्सबाट बिजनेसले एक वर्षभित्रमा यदि क्यास पाइसक्छ भने त्यस्तोलाई चाहिँ करेन्ट एसेट्स भनिन्छ। त के के हुन्छन् त करेन्ट एसेट्सहरू, यसको थोरै डिफिनेसन पनि हेरौँ, एक्जाम्पल पनि हेरौँ। The assets which can be converted into cash at most within 1 year. यो दुईटा कुरालाई याद गर्नु पर्यो, कन्भर्टेड इन्टु क्यास र विदिन 1 इयरको कुरा। यति भित्रमा यदि क्यासमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले करेन्ट एसेट्स भन्ने गर्छौँ। र अब एक्जाम्पलमा चाहिँ यही cash balance, bank balance, debtor भनेको हामीले उधारोमा बेचेको पैसा, बिल्स रिसिएबल भनेको पनि उधारोमा बेचेको, नोट रिसिएबल भनेको पनि उधारोमा बेचेको। अब यिनीहरूको बारेमा पछि हाम्रो अर्को टपिकमा गएपछि डिस्कस गरौँला। प्रिपेड एक्सपेन्सेस भनेको अगाडि नै हामीले दिएको पैसाहरू। अब अलिकति झुक्किने कुरा जस्तो यो छ, एक्सपेन्सेस भनेको छ, एसेट्स भनेको छ, खर्च कसरी एसेट्स हुन सक्छ त? त खर्च अर्थात् एक्सपेन्सेस पनि एसेट्स हुन्छ जति बेला त्यो चाहिँ प्रिपेड हुन्छ या एडभान्स हुन्छ। एडभान्स या प्रिपेड भने के त भन्दा काम नगरिकन अरूलाई पैसा दिएको या भविष्यमा उसले काम गरिदिन्छु भन्ने आशमा यदि कसैलाई पैसा दिन्छ भने या भविष्यमा उसले मलाई सामान दिन्छु भन्ने आश देखाएको छ र हामीले पैसा दिन्छ भने त्यसलाई प्रिपेड या एडभान्स भन्छ। टाइमभन्दा अगाडि या सामान हात पार्नुभन्दा अगाडि यदि पेमेन्ट गरिन्छ भने त्यसलाई प्रिपेड या एडभान्स भन्ने गरिन्छ। र यो एसेट्स किन हुन्छ भने अघि मैले जुन सुरुमा भनेको थिएँ नि, कुनै पनि कुराबाट यदि क्यास आउँछ भने त्यो एसेट्स हो। तपाईँले प्रिपेडमा पैसा दिनुभयो होला, भोलि सामान दियो भने त्यो प्रिपेड चाहिँ एक्सपेन्सेसमा कन्भर्ट हुने भयो। त होइन, सामान उसले दिन सकेन भने त उसले दिएको पैसा त हामीलाई रिटर्न त गर्छ नि, भनेपछि प्रिपेडबाट क्यास फिर्ता आउने चान्सेस रह्यो कि रहेन त? जबसम्म सामान दिँदैन या सर्भिस दिँदैन तबसम्मको लागि यो एसेट्स हो। सामान या सर्भिस प्रोभाइड गरेपछि यो एक्सपेन्सेसमा कन्भर्ट हुन्छ। त्यही कारणले प्रिपेड एक्सपेन्सेसलाई पनि हामी चाहिँ करेन्ट एसेट्स मान्छौँ। र अर्को आउटस्ट्यान्डिङ इन्कम भनेको हामीले काम चाहिँ गऱ्यौँ या सर्भिस चाहिँ प्रोभाइड गरिदियौँ तर हामीलाई त्यस बापत लिनुपर्ने पैसा जुन हो त्यो चाहिँ लिन बाँकी छ भने त्यसलाई हामी आउटस्ट्यान्डिङ इन्कम भन्छौँ। यो पनि ढिलो चाँडो अर्थात् विदिन 1 इयरमा क्यास आउने हुँदा यसलाई हामीले चाहिँ करेन्ट एसेट्सको रूपमा राख्ने हो। अर्को छ क्लोजिङ स्टक या क्लोजिङ इन्भेन्ट्री या इन्भेन्ट्री मात्रै पनि भन्न सक्छौँ। जुन हामीले पसलमा सामानहरू बेच्नको लागि राखेको हुन्छ नि या गोदाममा राखेको हुन्छ त्यसलाई हामीले स्टक या इन्भेन्ट्री भन्ने हो। अब त्यो राखेको सामान त ग्राहक आएर किन्ने बित्तिकै क्यासमा कन्भर्ट भयो नि, या होइन उधारो नै बेच्यौँ भने पनि त्यसलाई हामीले डेप्टर भन्छौँ। डेप्टर एसेट्स नै भयो, स्टक डेप्टरमा कन्भर्ट हुने भयो, डेप्टर पछि क्यासमा कन्भर्ट हुने भयो। अथवा होइन कसैले क्यासमै किन्यो भने त तुरुन्तै क्यासमा कन्भर्ट भइहाल्यो। त्यो कारणले पनि क्लोजिङ स्टकलाई चाहिँ हामी करेन्ट एसेट्स चाहिँ मान्ने गर्छौँ। र अर्को टपिकमा जाउँ अब। ओके, एसेट्स अन्तर्गत नै नन करेन्ट एसेट्स। यो एसेट्सको बारेमा त अघि हामीले कुरा गरिहाल्यौँ। दोस्रो नम्बरमा नन करेन्ट एसेट्स। अब नन करेन्ट एसेट्स भनेको चाहिँ के त भने तुरुन्तै अर्थात् बिजनेस ट्रान्ज्याक्सनको सिलसिलामा यदि विदिन 1 इयरमा क्यासमा कन्भर्ट हुँदैन भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ नन करेन्ट एसेट्स। अर्थात् यो एक वर्षभन्दा ढिलो मात्रै क्यासमा कन्भर्ट हुने गर्छ या यसले बिजनेसलाई क्यास जेनेरेट गर्न अथवा पैसा कमाउन सहयोग मात्रै गर्छ, डाइरेक्ट क्यासमा कन्भर्ट नहुन पनि सक्छ। त त्यो टाइपको एसेट्सलाई चाहिँ हामी भन्ने गर्छौँ नन करेन्ट एसेट्स। डिफिनेसनमा के भन्छ भने the assets which generate revenue to the organization over a long period of time is known as non current assets. यहाँ कुरा आयो लङ पिरियड अफ टाइम, लामो समयसम्म उसले चाहिँ हामीलाई रेभिन्यू जेनेरेट गर्न हेल्प गर्ने खालको त्यस्तो एसेट्सलाई चाहिँ हामी नन करेन्ट एसेट्स भन्ने गर्छौँ। The different type of non current assets are भन्यो। अघि मैले भनेको थिएँ मेन चाहिँ करेन्ट र नन करेन्ट हो, तर नन करेन्टभित्र पनि अरू विभिन्न कुराहरू छन्। त के के छन् त अब यी कुराहरू हेरौँ। पहिलोमा ट्यान्जिबल एसेट्स, यसलाई फिक्स एसेट्स नै भनिन्छ भन्न चाहिँ ट्यान्जिबल एसेट्स। ट्यान्जिबल भनेको हामीले देख्न, हेर्न, त्यसको रूप रङ साइज छुट्याउन सकिने टाइपको एसेट्सलाई ट्यान्जिबल एसेट्स भनेर भन्ने गर्छौँ। र tangible assets are physical measurable resources like property, plant and equipment use in the company operation to produce a profit. बिजनेसमा युज गरेको विभिन्न किसिमका प्रपर्टीहरू जस्तो बिल्डिङ भयो, ल्यान्ड भयो, मेसिनरी भयो, फर्निचर भयो, कम्प्युटर भयो, प्रिन्टर भयो, यस्ता किसिमका एसेट्सहरू या भेहिकल्सहरू भयो, यी भनेका चाहिँ हाम्रो ट्यान्जिबल एसेट्स हुन्। देख्न सकिन्छ क्या, कुन रङको छ, कत्रो छ, सानो ठुलो, अल्गो होचो, यी सबै कुराहरू हामी यहाँ देख्न सक्छौँ यी प्रपर्टीहरूमा भने त्यस्तोलाई चाहिँ हामीले ट्यान्जिबल एसेट्स भन्ने हुन्। नर्मल्ली यो क्याटेगोरीमा पर्ने भनेको अघि पनि भने land, building, furniture, machinery, vehicles, अब इक्विपमेन्टहरू जस्तो तपाईँको कम्प्युटर भयो, प्रिन्टर भयो, फोटोकपी मेसिन भयो, एसी मेसिनहरू भयो, होइन, यी कुराहरू हामी जुन देख्न सक्छौँ र तिनीहरू एक वर्षभन्दा बढी समयसम्म टिक्छ भने त्यस्तोलाई ट्यान्जिबल एसेट्स भन्छ। र यसमा अर्को हामीले सम्झिनुपर्ने इम्पोर्टेन्ट कुरा के हो भने यस्ता एसेट्स भनेको बिजनेसले रिसेल पर्पजको लागि ल्याएको चाहिँ हुँदैन, भनेको पुनः बिक्री गर्न होइन, आफूले युज गर्नको लागि ल्याएको हुनु पर्यो। नत्र भने त कुनै एउटा हामीले कम्प्युटर पसलमा गयौँ भने त्यहाँ त कम्प्युटर र ल्यापटप कति धेरै हुन्छ नि, तर त्यो उसको इन्टेन्जिबल एसेट्स छैन, त्यो त उसको इन्भेन्ट्री हो। अर्थात् अघि हामीले कुरा गरेको थियौँ नि स्टक, ग्राहक आउने बित्तिकै बेच्ने। तर त्यही ठाउँमा मानौ कुनै एउटा स्टेसनरी पसल छ, त्यहाँ फोटोकपी मेसिन राखेको छ भने स्टेसनरी पसलले फोटोकपी मेसिन बेच्नको लागि किने हुँदैन, त्यो उसले युज गर्नको लागि किनेको हुन्छ। हो, त्यही कुरा मैले भन्न खोजेको कि त्यस्तो एसेट्सहरू चाहिँ उसले रिसेल पर्पज या ग्राहकलाई बेच्नको लागि होइन, आफूले युज गर्नको लागि ल्याएको छ भने त्यसलाई चाहिँ हामीले ट्यान्जिबल एसेट्स भन्ने हो। र हामी अब एसेट्सको अर्को टपिकमा छौँ। टेन्जिबल पछाडि इन्टेन्जिबल एसेट्स, त नन करेन्ट त छँदैछ, नन करेन्टभित्रकै इन्टेन्जिबल। इन्टेन्जिबल भनेको अदृश्य अथवा देख्न नसकिने। जस्तो हामी गाडी यत्रो लामो रहेछ, ठुलो रहेछ, अल्गो रहेछ, होचो रहेछ भन्छौँ नि, त यो इन्टेन्जिबल एसेट्सको चाहिँ त्यस्तो कुनै पनि साइज कलर हुँदैन, हामीले टच गर्न सकिँदैन यो, त्यही भएर यसलाई इन्टेन्जिबल भनेर भनिन्छ। र इन्टेन्जिबल एसेट्सको डिफिनेसन चाहिँ के भनिन्छ भने assets that lack of physical form are known as intangible assets. Goodwill, patent, trademark, copyright are the example of intangible assets. अलिक अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ नि, मसँग भएको एकाउन्टको नलेज मैले सेयर गरेर त्यहाँबाट पैसा कमाएर हुन्छु, मैले मेरो परिवार पालेको हुन्छु। यो अर्थमा मसँग भएको एकाउन्टको नलेज भनेको पनि एसेट्स हो। तर मसँग नलेज कति छ त, त्यसको कुनै मेजरमेन्ट गर्न सकिन्छ? मसँग भएको नलेजको कलर कस्तो छ, रातो, हरियो, निलो, पहेँलो थाहा हुन्छ? हुँदैन नि। तातो छ कि चिसो छ थाहा हुन्छ? हुँदैन नि, हैन? साह्रो छ कि गिलो छ थाहा हुन्छ? हुँदैन नि। हो त्यो कुरा टच गरेर फिल गर्न नसकिने कुरालाई हामीले इन्टेन्जिबल एसेट्स भन्ने हो। र यसको फिजिकल फर्म हुँदैन, मुख्य कुरा हामीले बुझ्नु पर्यो, भौतिक अस्तित्व हुँदैन यसको, मात्रै हामीले एजम गर्ने हो। उही हावा छ भनिन्छ नि, हावा कुन कलरको, कस्तो, कत्रो, केही छ त? छैन। हो त्यही टाइपको यो इन्टेन्जिबल एसेट्स भनेको। त यसमध्ये पर्ने के के त? गुडविल, गुडविललाई रेपुटेसन अफ बिजनेस भन्छ। अब यो कसरी एसेट्स भयो त भने गुडविल भनेको रेपुटेसन हो। सम्झिनुहोस् त, कुनै नाम चलेको बिजनेस छ भने मान्छे त्यसका सामानहरू किन्नलाई अथवा त्यो पसलहरूमा या त्यो बिजनेसमा ए फलानु, ए त्यो त एकदम राम्रो हुन्छ, जाउँ त्यहाँ भयो भने त ढुक्कले जान सकिन्छ, ग्राहक अटोमेटिकल्ली बढ्छ, अटोमेटिकल्ली त्यो नामको आधारमा उसले पैसा कमाइरहेको हुन्छ, सामान राम्रो होस् या नहोस्। यसो सम्झिनु त, ल अब नेपालको धेरै ठाउँमा भएको अहिले एउटा एकदमै ठुलो स्टोर, यो भाटभटेनी स्टोर भनेर भन्छ हैन, सामान त त्यहाँ भाटभटेनीमा पाउने अन्त पनि पाउँछ नि, तर मान्छे किन भाटभटेनीमा जान्छ त भने ए भाटभटेनीमा भयो भने त्यहाँ क्वालिटीमा ग्यारेन्टी हुन्छ, राम्रो सामान हुन्छ है त्यहाँ, तर त्यही सामान अरूले पनि बेचे हुन्छ, अन्त किन के हो के हो भने भोलि पसल बन्द गरेर हिँड्देला, डर हुन्छ क्या मनमा, एक्सचेन्ज गर्नु पर्यो, कम्प्लेन गर्नु पर्यो भने टुङ्गो हुँदैन, त्यही भएर मान्छे अटोमेटिकली त्यस्तोमा जान्छ। अब भाटभटेनी भनेको त्यो उसको लागि गुडविल भयो। अब यसको मनीमा मेजरमेन्ट गर्ने चाहिँ कसरी भन्ने कुरा होला। र यो कहिले पनि यसरी चलिराखेकोमा चाहिँ गुडविल यति भनेर ठ्याक्कै मेजरमेन्ट हुँदैन, तर जब भाटभटेनीले अब अर्कोलाई बेच्नु पर्यो नि, त्यति बेला ल गुडविल बापत म यति पैसा चार्ज गर्छु भन्छ क्या उसले, त्यति बेला मात्रै मेजरमेन्ट गरिन्छ। र जसले किन्छ, किन्दाखेरि सामानको प्राइस यति, गुडविल बापत यति भनेर उसले त्यसको लागि एक्स्ट्रा पैसा तिर्छ, किनकि चलिराखेको पसलहरूमा जति त्यहाँको प्रपर्टी छ या जतिको सामान छ त्योभन्दा एक्स्ट्रा पैसा मान्छेले तिर्छ। त्यो एक्स्ट्रा पैसा जुन तिरिन्छ त्यसलाई भन्छ गुडविल। अर्को प्याटेन्ट भन्छ। प्याटेन्ट भनेको चाहिँ जब कुनै अर्गनाइजेसनले नयाँ कुराको आविष्कार गर्छ नि, त्यो आविष्कार मैले गरेको र त्यसको बेनिफिट केही समयसम्म मैले मात्रै खान पाउनुपर्छ भनेर जुन एउटा राइट प्रोभाइड गर्ने गर्छ हरेक देशहरूमा, त त्यसलाई भन्ने गरिन्छ प्याटेन्ट। विशेष गरी यो IT फिल्डमा या टेक्नोलोजीको फिल्डमा नयाँ नयाँ भनौँ न प्रत्येक दिन जस्तो केही न केही नयाँ प्याटेन्टहरू आइरहेको हुन्छ। कसै न कसैले त्यो आविष्कार गर्छ र एउटाले आविष्कार गर्यो, त्यो आविष्कार गरेको कुरालाई त उसले प्रोडक्टमा इन्क्लुड गरेर मार्केटमा सेल गर्ने हो नि त। अनि मार्केटमा सेल गर्ने बित्तिकै अर्कोले सेम कुरा कपी गरिदियो भने त कपी गर्न त कुनै कस्ट लागेन। अब यो नयाँ कुरा आविष्कार गर्न त उसले रिसर्च गर्नु पर्यो, रिसर्चमा त ठुलो एमाउन्ट उसले इन्भेस्ट गरेको हुन्छ र त्यो इन्भेस्टमेन्ट गरेको एमाउन्ट भनेको उसले त्यही प्रोडक्टमा हामी प्राइस भनौँ न अथवा प्राइसमा इन्क्लुड गरेर त्यो चाहिँ कमाउँछ। त्यही भएर यसो हेर्नु त तपाईँहरू, जति प्राइस हाम्रो एप्पलको फोनको पर्छ नि त्यति मूल्य अरू फोनको पर्दैन नि। कारण के त भन्दा एप्पलले अथवा जुन आइफोन हामी भन्ने गर्छौँ त्यसले रिसर्चमा अति धेरै खर्च गर्छ र हरेकचोटि नयाँ नयाँ जुन हाम्रो त्यो भेरिएसनहरू आउँछ नि, त्यो तिनीहरूको डिजाइनहरू आउँछ, जस्तो भन्छ नि 13K Pro Max, 14 Max, Pro Max आदि इत्यादि यसका, अथवा तपाईँको स्यामसङको भयो भने ए सिरिज भन्छ, हो त्यो जुन निकाल्दा उनीहरूले हरेक प्रोडक्टमा या हरेक नयाँ चोटि फोनहरू निकाल्दाखेरि केही न केही नयाँ फिचरहरू त्यहाँ थपिएकै हुन्छ। त्यो नयाँ फिचर कसरी आयो त? उनीहरूलाई पहिल्यै आएर होइन यो चाहिँ अहिले बेच्दिनँ भनेर राख्या हो त? होइन, उनीहरूले जानेको कुरा या नयाँ आविष्कार गरेको कुरा त तुरुन्तै प्रोडक्टमा इन्क्लुड गरिहाल्छ र अर्को प्रोडक्ट निकालुन्जेलसम्म उनीहरूले अरू रिसर्च गर्छ र अरू कुरा फेरि नयाँ फिचरको रूपमा इन्क्लुड गर्छ।
अनि उसले जे कुरा गर्यो अर्को कुनै एउटा त्यस्तै लोकल कम्पनीले त्यही टाइपको फिचर भएको चाहिँ हेर्ने बित्तिकै त उनीहरूलाई त थाहा हुन्छ नि के गरे कसो गरे, त कपी गरिदियो भने त जसले इन्भेस्ट गरेर त्यो रिसर्च गरेको हुन्छ उसले त रिसर्च गर्न छोडिदिन्छ। त्यो भयो भने त नयाँ त आविष्कारलाई त पुरै दुरुत्साहन हुन्छ, हेर्नुहोस् गर्दै गर्दैन कसैले। त्यो कारणले त्यो प्रोटेक्ट गर्नको लागि जसले नयाँ आविष्कार गर्छ, ल तेरो यो आविष्कार गरे बापत तेरो प्याटेन्टको भ्यालु यति राख भनेर उसले तोकेको हुन्छ र त्यो जति पिरियडको लागि दिन्छ त्यति पिरियडसम्मको लागि चाहिँ उसले मतलब त्यो आविष्कार गरेको कुरा अरूले कपी गर्न पाउँदैन। त्यतिन्जेलमा उसले आफ्नो लगानी पनि उठाइसक्नुपर्छ, उठाए उठाए र त्योभन्दा पछाडि चाहिँ गर्न पाउँदैन। त त्यस्तो किसिमको राइटलाई चाहिँ हामी प्याटेन्ट राइट भनेर भन्ने गर्छौँ है। यहाँ इन्टेन्जिबलमा हामी थियौँ, ओके, प्याटेन्ट भयो। अर्को ट्रेडमार्क भनेको व्यापार चिन्ह भन्छ, जुन सामानहरूमा हुन्छ नि लोगो र ब्रान्ड नेम भनेर दुई किसिमको हुन्छ यो चाहिँ है। ब्रान्ड नेम भन्छ, जस्तो हामीले अमेरिकामा गयौँ भने पनि कोका कोलाको ब्रान्ड भेट्छौँ, नेपालमा पनि कोका कोलाको ब्रान्ड भेट्छौँ, अमेरिकामा गयौँ भने पनि एडिडासको ब्रान्ड भेट्छौँ, नेपालमा पनि भेट्छौँ। विश्वभरि यो ब्रान्ड चाहिँ चल्तीमा छ के, त त्यसैलाई भन्छौँ हामी के ट्रेडमार्क। त्यसलाई व्यापार चिन्ह पनि हुन्छ, कतिपयको चाहिँ साइन मात्रै हुन्छ जसलाई हामी लोगो भन्छौँ। त त्यो पनि फलानु सामान भन्ने बित्तिकै त हामी त इन्ट्रेस्ट भएर एडिडासको भन्ने बित्तिकै या कोल्ड ड्रिङ्क्स खान जाँदा कोक खाउन भन्छौँ अरू कुनै लोकल प्रोडक्ट भन्दा पनि। त्यस्तै किसिमको अर्को गऱ्यो भने अब हामीलाई त्यो त जिब्रामा स्वाद बिजेको हुन्छ नि त। त्यो कारणले गर्दा हामी त्यो ब्रान्ड नेमलाई फलो गरेर त्यही प्रोडक्टहरू युज गर्न खोज्छौँ जसले गर्दा चाहिँ कम्पनीले पैसा कमाइराखेको हुन्छ। अर्को भनेको कपिराइट। कपिराइट चाहिँ विशेष गरी लेखकहरूसँग सम्बन्धित छ। जस्तो हामीले कुनै बुक लेख्यौँ या कसैले गीत गायो भने त्यसको चाहिँ कपिराइट दर्ता गर्ने गरिन्छ र त्यो जसको नाममा कपिराइट दर्ता हुन्छ उसको पर्मिसन बिना त्यो बुकमा भएको कुनै पनि पार्ट फोटोकपी गरेर या हुबहु कपी गरेर अर्कोलाई बेच्न कानुनी रूपमा चाहिँ वर्जित हुन्छ, मतलब पाइँदैन। यदि गर्यो भने त्यो बापत क्षतिपूर्ति तिर्नुपर्छ, जरिमाना तिर्नुपर्छ। त्यही कारणले गर्दाखेरि कपिराइटलाई पनि इन्टेन्जिबल एसेट्स भन्छ। र अब यो एसेट्स किन भयो त भने कुनै चलेको राइटरले या कुनै चलेको गायकले गीत गायो भने अटोमेटिकली फलानुले गाएको छ अरे हेर्न जाऊँ न, सुनौँ न, या कुनै एकदमै चर्चित कलाकारले फिल्म खेल्यो भने फलानुको फिल्म त राम्रो हुन्छ हेर्न जाउँ न भनेर नराम्रै भए पनि उसको नामको आधारमा त्यो चलेको हुन्छ के। त्यही कुरा चाहिँ अर्कोले कपी गर्यो भने त फेरि ऊ त घाटामा परिहाल्यो नि। त्यही भएर त्यसबाट पनि उनीहरूले पैसा कमाएको हुन्छ। त्यो कारण यसलाई एसेट्सको रूपमा चाहिँ लिने गरिन्छ। यो इन्टेन्जिबल एसेट्स हो। यस्तै नन करेन्ट एसेट्सकै अर्को टपिकमा पर्ने गर्छ हाम्रो फिक्टिसियस एसेट्स। फिक्टिसियस भनेको चाहिँ काल्पनिक अर्थात् नाम मात्रकै। यसले चाहिँ के त भन्दा यो बेचेर पैसा चाहिँ आउँदैन, तर यसको माध्यमबाट कम्पनीले आम्दानी अर्थात् पैसा कमाउन चाहिँ कमाइराखेको हुन्छ, अर्थात् यी कुराहरूले कम्पनीलाई पैसा कमाउन सहयोग चाहिँ गरेको हुन्छ। त नर्मल्ली अब फिक्टिसियस एसेट्समा पर्ने के हो त भन्दा अलिकति डिफिनेसन हेरौँ अनि भनौँला। These assets do not have realizable value भनेको त्यसलाई बेचेर कुनै पैसा चाहिँ आउँदैन। र यसको एक्जाम्पलको रूपमा चाहिँ preliminary expenses, loss on sale of अब share and debenture, underwriting commission are the example of fictitious assets भन्यो। त यी मध्ये यो सेयर, डिभेन्चर र अन्डरराइटिङ कमिसन चाहिँ कम्पनीको केसमा मात्रै हुन्छ। फेरि पनि भनौँ क्लास 11 मा हामीले कम्पनीको केही पनि कुरा पढ्ने होइन, हामीले इन्डिभिजुअल बिजनेसको कुरा गर्ने हो। र इन्डिभिजुअल बिजनेसको कुरा गर्दा यही एउटा प्रिलिमिनरी एक्सपेन्सेस मात्रै हाम्रो फिक्टिसियस एसेट्समा पर्छ। अब प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो त भन्दा प्रिलिमिनरी भने प्री अपरेसन पनि भन्ने गर्छौँ। जस्तो हामीले कुनै बिजनेस सुरु गर्नु पर्यो, कहाँ गर्ने, कुन बिजनेस गर्ने हामी अध्ययन गर्छौँ नि, हेर्छौँ नि एक दुई ठाउँमा कहाँनिर गर्दा उपयुक्त हुन्छ भनेर। त्यो ठाउँ हेर्दा हामी जाँदा आउँदा खर्च लाग्छ। ल यो ठाउँमा यो बिजनेस गर्ने निश्चित भयो, पहिला त बिजनेस दर्ता गर्नु पर्यो नि। र अहिलेकै सिस्टम अनुसार भयो भने वडा कार्यालयमा दर्ता गर्नु पर्यो, ट्याक्स अफिसमा दर्ता गर्नु पर्यो। त्यो दर्ता गर्दा केही न केही त त्यहाँ चार्ज लिन्छ नि, त्यो प्रिलिमिनरी एक्सपेन्सेस भयो। त्यो त्यत्तिकै लगेर लु मेरो बिजनेस दर्ता गर्दै त भन्दा लिँदैन नि, केही न केही डकुमेन्टेसन त गर्नु पर्यो नि। अब त्यो कुरा कसले गर्छ त भन्दा वकिलहरूले गर्छ होइन।
वकिलहरूले गर्छ कागज त्यस्तो तयार गर्ने। त उनीहरूलाई त्यो कागजपत्र तयार गरे बापत पनि त केही चार्ज त लिन्छ नि उनीहरूले। त त्यो भनेको सबै प्रिलिमिनरी भयो। अर्थात् हामीले के बुझ्नु पर्यो भने जब हामी कुनै बिजनेस गर्ने भनेर कन्फर्म गर्छौँ र त्यो बिजनेस गर्नुभन्दा अगाडि यानि कि सुरु गर्नुभन्दा अगाडि त्यो बिजनेस इस्टाब्लिस गर्ने सिलसिलामा जे जति खर्च लाग्छ, त्यो फिजिबिलिटी स्टडी गर्दा होस् या कम्पनी रजिस्ट्रेसन या बिजनेस रजिस्ट्रेसन गर्ने सिलसिलामा होस्, त्यो सबैलाई चाहिँ हामी प्रिलिमिनरी एक्सपेन्सेस भन्छौँ। र यो एकचोटि गरेपछि बारम्बार दर्ता त गर्नु पर्दैन, बारम्बार फिजिबिलिटी स्टडी त गर्नु पर्दैन। एकचोटि गरिसकेपछि जब बिजनेस स्टार्ट हुन्छ त्यो एकचोटि गरेको खर्चले वर्षौँ वर्षसम्म बिजनेसलाई चाहिँ कमाउन अर्थात् पैसा कमाउन सहयोग गर्छ। त्यही भएर यसलाई पनि हामी फिक्टिसियस एसेट्स अर्थात् एसेट्सको क्याटेगोरीमा राख्ने गर्छौँ। ल, र हामीले एसेट्ससम्मको कुरा सकायौँ। अब योभन्दा बाहेक अरू धेरै कुराहरू छन् टर्मिनोलोजीमा, त्यो चाहिँ हामी नेक्स्ट टपिकमा जाँदैछौँ र अहिलेको लागि चाहिँ हामी यति नै गरौँ। र कृपया तपाईँहरूले यो टपिकमा के कस्तो लाग्यो, आफ्नो नबुझेको कुराहरू या हजुरहरूलाई केही जिज्ञासाहरू भए कमेन्टमा राख्दै जानुहोला र निमा एकाडेमी हेर्दै रहनुहोला। धन्यवाद।